हस् हजुर, हस्।
कि हामीलाई सरकारले बन्दुक हानेर गोली हानेर मारिदियोस्, किनभने हाम्रो टिनको झोप्रो छ, बाबालाई इलाज गर्न पाएनौँ। हामी एयरपोर्टको गेटमा ताला मार्छौँ, प्लेन उड्न दिँदैनौँ।
मुआब्जा दिँदाखेरि फुक्का गरे फुक्का गर्दा फुक्का गरोस्, नभए मुआब्जा दिँदाखेरि हामी त्यतिको ठाउँमा गएर त्यतिको गरी बस्न पाउने गरी मुआब्जा सरकारले दिनुपर्छ हामीलाई।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
भन्ने बेलामा हामीभन्दा दाजुभाइ भन्छौँ।
मारोस् सरकारले, मारोस् सरकारकै जनता। हामीले पनि क्या माला लाएर भोट दिन गएर सरकारलाई जिताएर काठमाडौँ राजधानीमा पठाएको हो। राजधानीमा सरकार बनाएर पठाएपछि जनतालाई हेर्नु पर्दैन। लालबाबु पण्डितलाई सिन्दुर लगाएर हामीले माला लगाएर यहाँबाट जिताएर पठाएको। आफ्नो विराटनगरलाई हेर्नु पर्दैन, बजेट छुट्याउनु पर्दैन। खालि पश्चिमतिर बजेट, पश्चिमतिर बजेट निकासा गरेर इम्पोर्टेन्ट काम के छ त?
हाम्रो एयरपोर्ट कायम हुनु।
हाम्रो एयरपोर्ट उठाउनु पर्ने छ भने लालबाबु पण्डितले अनि के अरे गसदारज्यूले यहाँबाट सिन्दुर माला लाएर गसदारलाई पठाएको होइन, हामीले भोट जिताएर
Biratnagar International College. Admission open. Bachelor's in International Business Management and Bachelor's in International Hospitality Management.
गसदारकै जग्गामा हामीले घर बनाएर बसेका छौँ। किन उहाँले हामीलाई व्यवस्था गर्नुहुन्न, हेर्नुहुन्न?
चुम्नारा न
कतिसम्म बस्नुहुन्छ?
घुमाउने कुर्सीमा बसेपछि जनतालाई बिर्सिनु भयो।
फेरि त आउनुपर्छ कुर्सीबाट तल।
फेरि मङ्सिरमा भोट दिँदैन हामीलाई। अब एयरपोर्टबाट उठाउनुहोस्, मुआब्जा दिनुहोस्, अनि मङ्सिरमा भोट दिइन्छ, नभए दिँदैन। भोटको बाक्सा खाली हुन्छ, खाली हुन्छ।
हामीले कुर्सीमा बसायो भने हामीले कुर्सीमा
मान्छे घाममा सुत्छ, हामी
विराटनगरको जनतालाई दया
उठायो भने
जसरी घाममा सुतेका छौँ नि चिनी घसेर
गर्नुभयो। घरमा भोट माग्न आउँदा बिरालो जस्तो म्याउ म्याउ भएर, म्याउ म्याउ भएर आउँछन्।
त्यति बेला दाजुभाइले दाजुभाइ खुट्टा ढोकेर हिँड्छ।
भोट दिन जाने, भोट सबै यहाँ भोटको बाक्सा
दिनु जाने सबै भोट गोजीमा खाली हुन्छ, खाली खाली।
अनि कति रुन्छ,
अधिकार माग्दैछु, हाम्रो अधिकार किन नदिनुहुन्छ सरकारले? किन सुतेका छ? किन सुत्नु भएको छ?
शेरबहादुर देउबा, शेरबहादुर देउबा सरकार चाहिँ उहाँ पश्चिमतिरको हुनाले बजेट जति सबै पश्चिमतिर, पूर्व पनि बाँडफाँड गर्नु पर्दैन। आफ्नो विराटनगर मन्त्रीहरूले सोच्नुपर्छ, पर्दैन आफ्नो जनताको लागि।
होइन, जितेर गयो भने
हामीलाई गोली हान्न तपाईँहरू रेडी बस्नु, हामीलाई मार्नुहोस्, हामी मर्न रेडी छौँ।
हामीलाई मार्नुहोस् कि हामीलाई मुआब्जा दिनुहोस् कि हामीलाई मार्नुहोस्।
हामी अहिलेसम्म यति नरम भएर मानेका छौँ, यसरी यो बाटोमा आएर तातिन। हुन त तपाईँहरूलाई पनि दुःख भयो, गल्ती भयो भने क्षमा दिनुहोस्, रमाइलो भयो भने ताली दिनुहोस्, तर हामी छोड्नेवाला छैनौँ। यति नै छोड्छन् यिनीहरू, के हुन् र भनेर जनतालाई हेप्न पाइँदैन।
देऊ दिँदैनौ भने फुकुवा गर। विराटनगरको विकासको लागि, यो एक नम्बर प्रदेशको विकासको लागि भनेर हामीहरूले नारा जुलुस गर्दा यो नारा जुलुसमा तपाईहरू सबैजनाको समर्थन हुनुपर्ने हो। 14 जिल्लाबाट जनताको, हामी जस्तै जनताको भोट लिएर जानुभएका विभिन्न पार्टीका सांसदहरू पोलेका मकै खान जानुभएको कि बदम खान जानुभएको, त्यो केन्द्रको संसदमा गएर सदनमा अहिले चलिरहेको छ, सुन्दैछौँ हामी 4 जनाले अहिलेसम्म बोल्नुभएको छ विराटनगरको एयरपोर्टको व्यवस्थापन गर भनेर।